सुनिदिनुहोला र तलको कमेन्ट बक्समा जस्ताको त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
हो, मेरो दिलमा हजारौं पत्थरहरू भरिएका हुन्छन्, तब पीडा देखाउनलाई आँखामा आँसु ल्याउन धेरै गाह्रो हुन्छ। जसरी गुलाबको फूल काँडाको बीचमा फुलेको हुन्छ, त्यसरी नै मेरो दिल पछि पनि हजारौं थोप्पा आँसुहरू तलाउमा रमाइरहेको हुन्छ। हो, मैले धोका भन्ने शब्द नै थाहा पाएको थिएन। तिमीले नै यति ठुलो शब्दसँग मलाई अनमोल परिचय गरायो। हो, मलाई अनमोल परिचय गरायो। हो, समय र परिस्थितिको दायरामा बन्दी बन्दै जाँदा, हो, समय र परिस्थितिको दायरामा बन्दी बन्दै जाँदा एक्कासी बिछोडिन प्रिय, मलाई माफ गरिदेऊ प्रिय, मलाई माफ गरिदेऊ प्रिय। अनि एउटा अन्जान साथी, एउटा अनमोल माया, एउटा खुसीले भरिएको जिन्दगी, एउटा अविस्मरणीय पल, एक्लो जिन्दगी केवल तिमीबाट पाएँ, एक्लो जिन्दगी केवल तिमीबाट पाएँ। अतीतमा तिमीले रुहाएको मन आजसम्म सुकाउन पनि मेरो सुकाउन जति रोए, अतीतमा तिमीले रुहाएको मन आजसम्म सुकाउन सकिन, जति रोए पनि आजसम्म चित्त बुझाउन सकिन। हो, आजसम्म चित्त बुझाउन सकिन, आजसम्म चित्त बुझाउन सकिन। कहीँ मेरो आँसु पुछिदिने भए त म पनि धेरै रुन चाहन्थेँ। हो, कोही मेरो आँसु पुछिदिने भए त म पनि धेरै रुन चाहन्थेँ। हो, जुन चिजले जसलाई धेरै जरुरत हुन्छ, हो, जुन चिजले जसलाई धेरै जरुरत हुन्छ, त्यही चिज त्यही मान्छेको जिन्दगीमा धेरै ठुलो हुन्छ। हो, धेरै ठुलो कमी बनेर आइरहेको हुन्छ। मुस्कुराएको त सबैले देख्छन्, हो, मुस्कुराएको त सबैले देख्छन्, मुस्कुराएको सबैले देख्छन्, तर वास्तविक आँसुको मूल्य त प्रियलाई तर वास्तविक आँसुको मूल्यलाई मलाई मात्र थाहा छ। हो, मलाई मात्र वास्तविक भिरको आँसुको मूल्य थाहा छ। मुस्कुराएको त सबैले देख्छन्। हो प्रिय, मलाई माफ गरिदेऊ, प्रिय, मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। जिन्दगीभर जति ज्ञान हासिल गरे पनि, हो, जिन्दगीभर जति ज्ञान हासिल गरे पनि मैले केवल तिम्रो दिललाई नै बुझाउन सकिनँ। हो प्रिय, केवल तिम्रो दिललाई नै बुझाउन सकिनँ। जसले भगवानको मूर्तिलाई पनि पत्थर भन्छ, के थाहा र? जसले भगवानको मूर्तिलाई पनि पत्थर भन्छ रे, जसले हो पत्थर भन्छ रे, यथा त्यस्तो मान्छेले त चोखो मायाभित्र स्वार्थ खोज्दैछ। हो, त्यस्तो मान्छेले त स्वार्थ खोज्दैछ। भगवानको मूर्तिलाई पनि पत्थर भन्छ रे। हो, भन्ने थाहा आज म एक्लो छु, यो संसार शून्य छ। हो, म एक्लो छु, यो संसार शून्य छ। प्रिय, तर पनि म खुसी छु, प्रिय, तर पनि म खुसी छु। हो, म खुसी छु। तर कहिलेकाहीँ यादमा आएको एउटा सानो अतीतको पलले, तर कहिलेकाहीँ यादमा आएको एउटा सानो अतीतको पलले मलाई मृत्युको आभास गराइदिन्छ। हो, मृत्युको आभास गराइदिन्छ। हो, आफन्तहरूसँग बिताएका हजारौँ खुसीका पलहरूभन्दा, हो, आफन्तहरूसँग बिताएका हजारौँ खुसीका पलहरूभन्दा पनि अनमोल त केवल तिमीहरूसँग बिताएको उकाली ओह्राली, भन्ज्याङ चौतारी अनि दन्तकाली बुढा सुब्बाको कसम खाएको सँगै जिउने मर्ने बाचा गरेको खै। हो, दन्तकाली बुढा सुब्बाको कसम खाएको अनि सँगै मर्ने बाचा गरेको खै।
कति चाँडै भुलेको तिमीले। हो प्रिय, हो प्रिय, तिमी रमाइरहेका छौ वर्तमानमा। हो प्रिय, तिमी रमाइरहेका छौ वर्तमानमा, तर म अतीत सम्झेर रोइरहेकी छु। हो, म अतीत सम्झेर रोइरहेकी छु। एक्लै एक्लै आँसुले नै, एक्लै एक्लै आँसुले नै सारा खुसी धोइरहेको छु प्रिय। एक्लै एक्लै एकान्तमा सारा आँसुले नै सारा खुसी धोइरहेको छु प्रिय। तिमी प्रिय, प्रिय, तिमीलाई भेट्नुभन्दा पहिले म अँध्यारोमा हिँडिरहेको थिएँ। हो प्रिय, तिमीलाई भेट्नुभन्दा पहिले म अँध्यारोमा हिँडिरहेकी थिएँ र आज पनि म अँध्यारोमा हिँडिरहेको छु। तर अन्तर यति छ कि, आज म गन्तव्यविहीन भएको छु प्रिय, म गन्तव्यविहीन भएको छु। हिँड्दा हिँड्दा मेरो जिन्दगी दोबाटोमै अल्झिएको छ। हो, दोबाटोमै अडिग रहेको छ। तिमी पनि छुट्छौ, तिमी पनि छुट्टियौ, म पनि छुट्टिएँ। आखिर तिमी पनि छुट्टियौ, आखिर तिमी पनि छुट्यौ, म पनि छुट्टिएँ। तर फरक यति भयो कि तिम्रो मुटु दुईटा भयो। हो, तिम्रो मुटु दुईटा भयो प्रिय, मेरो आधा भयो। हो, मेरो आधा भयो। म आधा मुटु लिएर जिउँदैछु, तर पनि म खुसी छु। कुनै दिनमा त तिमी पनि मेरो लागि धरतीको जुन जस्तै थियो। हो, कुनै दिन त तिमी पनि मेरो लागि धरतीको जुन जस्तै थियो। तर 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 प्रिय, तर प्रिय, पूर्णिमाको जुनलाई देख्दा पनि आँखा रसाएर आउँछ। हो, पूर्णिमाको जुनलाई देख्दा पनि आँखा रसाएर आउँछ। हो, साँच्चीकै आँखा रसाएर आउँछ। मैले त मलम जस्तै बनेर तिम्रा, हो, मैले त मलम जस्तै बनेर तिम्रा घाउहरूलाई भर्ने कोसिस गरेँ। हो, मलम जस्तै तिम्रा घाउहरूलाई भर्ने कोसिस गरेँ। तिमी पनि म बिना सक्दैनौ भनेर सोचेकी थिएँ प्रिय। हो प्रिय, तिमी पनि म बिना बाँच्न सक्दैनौ भनेर सोचेकी त थिएँ। हो प्रिय, तिमी पनि म बिना बाँच्न सक्दैनौ भनेर सोचेकी त थिएँ। तर आज बल्ल थाहा पाएँ प्रिय, तर आज बल्ल थाहा पाएँ। हो हो, तिमी एक्लै बाँच्न सक्ने रहेछौ। तिमीले मसँग नक्कली मायाको प्रेम गरेको रहेछौ, नक्कली प्रेम गरेको रहेछौ। हो, तिमीले मलाई झुटो आश्वासनको खोक्रो आडम्बरी मायाको माया गाँसेकी रहेछौ प्रिय। प्रिय, तिमी म बिना पनि बाँच्न सक्ने भएछौ। जबसम्म यो जुनीमा धड्कन चलिरहनेछ, हो, जबसम्म यो जुनीमा मेरो धड्कन चलिरहनेछ, तबसम्म तिमीलाई नै आफ्नो मान्छे सम्झिरहनेछु। हो, तिमीलाई नै म आफ्नो मान्छे सम्झिरहनेछु। हो प्रिय, तिमीले मलाई पराई भने पनि, तिमीले मलाई पराई भने पनि म मेरो आफ्नै मुटुमा राख्नेछु। हो, तिमी मेरो धड्कन हो, मेरा हरेक धड्कन धड्कनमा तिमी धड्किरहनेछौ प्रिय। हो प्रिय, सँगै हुनु मात्र माया होइन रहेछ, बल्ल आज मलाई थाहा भयो। सँगै हुनु मात्र माया होइन रहेछ, माया त मिलन पनि माया रहेछ र बिछोड पनि माया रहेछ। बाहिरबाट जतिसुकै खुसी देखिए पनि, हो, बाहिरबाट जतिसुकै खुसी देखिए पनि भित्री आत्मा कति तडपिरहेको छ। हो, भित्री आत्मा कति तडपिरहेको छ, त्यो त मलाई मात्र महसुस हुन्छ, त्यो त मलाई मात्र महसुस हुन्छ भन्छन् नि, हो भन्छन् नि, जसलाई जति धेरै चाहना हो त्यो चिज त्यति नै टाढा हुन्छ। जुन चिजलाई आफूले महत्त्वपूर्ण मानिन्छ त्यो चिज नै टाढा गइदिन्छ। कति अनौठो जिन्दगी। म कल्पना पनि गर्न सक्दिनँ। हो, समयको रफ्तारसँगै लड्दैछु।
पनि म जिउँदैछु जसो तसो। अनि तिम्रो मुटु दुईटा मुटु लिएका थियौँ। अघि बढ्दै जाऊ, सफलताको शिखर चुम, किनकि तिमीले सफलताको शिखर चुम्नु नै मेरो पनि, मैले पनि सब शिखर टेक्नु हो। हो प्रिय, त्यसैले त मेरो माया अति भएर पोखिएको होला। हो, त्यसैले त मेरो मायामा तिमी माथिएर पोखिएको होला। तर ठिकै छ, ठिकै छ प्रिय, समयले जता लान्छ उतै जानुपर्छ। प्रिय, प्रिय, अब त दिलको रोगी मान्छे, अब म त दिलको रोगी मान्छे, कहिल्यै निको नहुने रोग लागेछ। हो प्रिय, म त दिलको रोगी मान्छे, कहिल्यै निको नहुने रोग लागेछ। पल पल तिम्रै यादमा छटपटाइरहेकी छु। हो प्रिय, पल पल तिम्रै यादमा छटपटाइरहेकी छु। प्रवासमा हो प्रिय, हो प्रवासमा हो प्रिय, यो जुनीमा त तिम्रै यादमा बिताइरहेकी छु। हो, यो जुनीमा त तिम्रै यादमा बिताइरहेकी छु, पल बिताइरहेकी छु। हो, तर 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 प्रिय, अर्को जुनी सायद, तर प्रिय अर्को जुनी सायद तिम्रै प्रतीक्षामा बसिरहनेछु। हो प्रिय, तिमीसँगै जिउने आशा, झिनो आशा प्राण लिएर बसिरहेकी छु र उही आधा मुटुक लिएर बाँचिरहेकी छु। पागलसरी भौतारिरहेछु यो माया भन्ने शब्द खोज्दा खोज्दै। हो, पागलसरी भौतारिरहेछु यो माया भन्ने शब्द खोज्दा खोज्दै। तर यो स्वार्थी संसार, तर यो स्वार्थी संसार आजसम्म एउटा अक्षर पनि भेट्न सकेन। मायाको त म पनि भेट्न सकिरहेको छुइनँ। हो प्रिय, हो प्रिय, यतिखेर तिमीले मलाई निहालिरहेको छौ भने त्यो अतीतको पललाई सम्झ प्रिय। हो, हिजो म को थिएँ, सायद हिजो म को थिएँ प्रिय, तिमीले पनि नबिर्सिएको होला। हो, तिम्रो लागि म को थिएँ प्रिय, तिमीले पनि नबिर्सिएको होला। तर आज म कस्तो भएको छु, हो, तर आज म कस्तो भएको छु बयान गर्न लायक पनि रहेन मेरो जिन्दगी। हो, बयान गर्न लायक पनि रहेन मेरो जिन्दगी प्रिय। आँसु त उस्तै हो प्रिय, आँसु त उस्तै हो, तर कसैको साथमा रुँदा खुसी महसुस हुन्छ, कसैको साथमा रुँदा खुसी महसुस हुन्छ भने एक्लै रुँदा धेरै पीडा महसुस हुन्छ। हो प्रिय, तिम्रो आँखामा एउटा पनि आँसु झर्न दिएन। हो, तिम्रो आँखामा मैले एउटा पनि आँसु झर्न दिएन प्रिय। यति फरक छ कि तिमीले मेरो आँखामा आँसुको नदी बगाएर गयौ, आँसुको सागर पारेर गयौ, तर मैले तिम्रो आँखामा एक थोपा आँसु पनि बग्न दिएको थिएन प्रिय। यति फरक छ कि, ए बस यति फरक छ कि आँसु। त्यसैले त आज सबै आँसुहरू मेरो आँखामा नै झरिरहेका छन्। हो प्रिय, सबै आँसुहरू मेरो आँखाबाट नै झरिरहेको छ। हो प्रिय, तिम्रो र मेरो मिलन त आगो र पानी जस्तै रहेछ। हो प्रिय, तिम्रो र मेरो मिलन त आगो र पानी जस्तै रहेछ। आज तिमी मेरो जीवनमा छैनौ, तिमी अरू कसैको जीवनमा रमाइरहेका छौ, अरू।